आज हामी चाहिँ टक्कसँगले मरिना बोटमा जाँदैछौँ। हाम्रो सरोज, हाम्रो के भयो, हाम्रो सरोज होइन, कहिले कहिले त्यस्तो जानु, हामी जाँदैछौँ होइन।
नामै बिर्सेका तिमीले। म त जान्न हो,
अनि हामी होइन, हाम्रो राजु दाई, हामी अगाडिको भ्लगमा भिडियोमा पनि थियौँ, भ्लग त नभन बेइज्जत हुन्छ फेरि।
नाम बिर्स्यो तिमीले। तर अहिले पनि छौँ है गाइस, हामी सँगै।
हामी पनि फेरि। अनि हामी चाहिँ अहिले अल्साबा मेट्रो स्टेसनमा झरेर हाम्रो दाइलाई रुम त्यसपछि हामी मेट्रोमा गएर हामी उहाँ गएर हामी देखाउँछौँ, मिलाएर हामी देखाउँछौँ।
हाम्रो अर्को दाइलाई यहाँ वेट गर्दैछौँ होइन। फिलहाल हामी अहिले दुईजना छौँ, तर तिनजना हुन्छ म एकछिन।
हामी मिला। हजुर, हामी लगभग मरिना पुग्नै लाग्यो, हामी पुग्नै आँट्यो।
पुग्न लाग्यो होइन, पुगियो।
को को आउनुभएको छ यहाँ ल भनिदिनु पऱ्यो है। यो पुल थाहा छ कि छैन तपाईँहरूलाई? हामी यसरी हिँडिरहेको छौँ। अब हामी पौडी खेल्न जान्छौँ। हामी खासमा भन्नु त प्लान चाहिँ हाम्रो जेटमा जाने थियो, के हुन्छ दुबईमा, तर धेरै गर्मी छ। हाम्रो सर बोल्नुहुन्छ क्या, तपाईँ बोल्नुहुन्छ ल। दुबई कस्तो लागिरहेको छ? तपाईँ त यत्रो साल भइसक्यो तपाईँ बस्नुभएको।
दुबई धेरै राम्रो लाग्छ।
हजुर
त्यही भएर यत्रो बसेको। अब धेरै बस्ने ऊ छैन,
हजुर।
8-10 वर्ष हो धेरै भयो, 10-12 वर्ष भयो। अब धेरै बसे 10 वर्ष हो त्यहाँभन्दा बसिँदैन।
हामी आज चाहिँ कहाँ गइरहेको छौँ?
आज मरिना बोटमा कुजिनमा
हजुर, हाम्रो प्लान चाहिँ हजुर एकदम हाम्रो डिनर चाहिँ अहिले त्यही हुन्छ है।
स्विमिङ।
हामी हेर्दै जान्छौँ। हाम्रो यहाँ राजु दा एकदम झोला बोकेर हिँडिराख्नु भएको छ। हाम्रो प्लान चाहिँ यही यस्तो बोटमा जानुको लागि छ। अब हाम्रो प्लान के हुन्छ, दाइहरू अगाडि हिँडिराख्नु भएको छ, अलि म पछाडि छु, यहाँ पछाडि छु। हामी चाहिँ यहाँ फोटो खिच्ने अलिकति चाजोपाजो मिलाइरहेको छौँ, त्यसपछि फेरि भेटौँला। हाम्रो चाहिँ फोटोसुट भइसकेर टक्कसँगले यस्तो छ यहाँको। जो मरिना आउनुभएको छ यो सिनहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब अलिक दिउँसो भएर लाइटहरू नभएर चाहिँ अलिक यस्तो उयो देखिरहेको छ, तर अहिले लाइटमा चाहिँ उपर धेरै राम्रो देखिन्छ। अनि हाम्रो यहाँ दाइहरू सबैजना फोटो खिचिराख्नु भएको छ यहाँ टक्कसँगले। हामीले फोटोसोटो खिचिसक्यौँ। ए वाह, राजु दाइ कहाँ जानुभयो? ल जाउँ।
यहाँ खिच, फोटो खिच त एउटा
हामी पनि यसमा टक्कसँगले जाने चाहिँ गरिरहेको छौँ।
ठ्याक्कै यसलाई सिम्बल बनाएर साइडको अहिले
हजुर, अनि म चाहिँ यता छु।
ओके। ल ल, यतिकै यतिकै सिका त, यतिकै खिच, त्यतिकै। ल हो, यस्ता।
दाइहरूको गफ चलिरहेछ। यहाँ चाहिँ यो साइडमा चाहिँ हाम्रो त्यो ग्रिन लाइन हाम्रो भनेको यो भुइँमा कुद्ने ट्रेन पनि पाउँछ कि, कुद्छ भनौँ न। उहाँ चाहिँ आकाशमा हिँड्ने पुलहरू पाउँछ। अनि अहिले गर्मीमा चाहिँ उपर धेरै उयो हुन्छ क्या, के भन्छ, मान्छेहरू अब धेरै स्विमिङको लागि आउँछ। अनि हामी चाहिँ यसरी गइरहेको छौँ, झोलामा पानी सानी बोकेर टक्कसँगले हामी गइरहेको छौँ। अब हाम्रो प्लान चाहिँ अब मैले चाहिँ दाइहरूलाई भनिदिएको, अब स्विमिङ गरेर चाहिँ बोटमा खेल्न जाउँ भनेर भनिरहेको छ। अब के हुन्छ, अब यहाँ झोलामा खाना बोकिराख्नु भएको छ। अनि let's see के हुन्छ। लगभग हामी पुगि नै लागिसक्यो बिचको नजदिक नजदिक। हाम्रो राजु दाई यहाँ हुनुहुन्छ, हाम्रो दाई गणेश दाई यहाँ हुनुहुन्छ पछाडि। टक्कसँगले एकदमसँगले हामी अहिले आइरहेको छौँ, गइरहेको छौँ। अब उहाँ हाम्रो यति माया गरेर हाम्रो दाइले खाना पनि ल्याइदिनु भएको छ यहाँ ब्यागमा है, दाइले बोकिराख्नु भएको छ, गाह्रो भयो भन्नुहुँदैछ। अब एकैछिन हौ त्यहाँ गएर पार्कमा बसेर टक्कसँगले खाने। हामी आइसक्यौँ यहाँ होइन बिचको सामनेमा। अनि दाइहरू हुनुहुन्छ यहाँ। कस्तो रमाइलो छ। अझै यो त कम छ क्राउडहरू, अब अलिक टाइम भएको छैन आउनको लागि। अनि हामी अहिले चाहिँ खानाको लागि रेडी रह्यो। के गर्नुभएको दाइ?
गर्मी भयो, पानी पियो।
दाइले खाना ल्याउनु भएको रहेछ। अब यो खाना खाएर चाहिँ हामी यता जाने पौडी खेल्नको लागि रेडी हुँदैछ। के हो यो खाना? ए चाउचाउ, ओके।
कथा भयो अहिले।
अब अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। हाम्रो प्लान चाहिँ भइसक्यो, हामी पौडी नखेल्ने। हामी खानासाना खाएर अनि
होइन,
यहाँ फोटो चाहिँ हाम्रो फोटोसुट भयो दाइहरूसँग। हामी यहाँ छौँ। अब हाम्रो प्लान चेन्ज भएर हामी अहिले अब बोट र यो स्विमिङ गरौँ भनेर भनिरहेको थियौँ, भएन। अब चाहिँ हामी बोटतिर जानेछौँ। यहाँ चाहिँ आज फोटोसुट मात्रै भयो हाम्रो। टक्क हामी चाहिँ अहिले
हुन्छ, प्लानिङ गरेपछि सबै हुन्छ, कुरो बुझ्यो।
द बोटको लागि हामी यहाँबाट चाहिँ हामी खाना सादा दाइले लिएर आउनुभएको छ, अघि मैले देखाएको थिएँ।
ग्रुपमा ल्याउने।
त्यो खानासाना खाएर चाहिँ हामी अहिले बोटको लागि जाँदैछौँ। Let's see बोटमा अब के हुन्छ त्यहाँ यसो देखाउँछु तपाईँहरूलाई। हामी यो बोटको लागि यहाँ दाइ चाहिँ अगाडि कुदिराख्नु भएको छ होइन। हामी चाहिँ दुईजना यहाँ बाहिर पछाडि बसिरहेको छौँ। हाम्रो राजु दाइ आउनुहुँदैछ पछाडि। अब 7 बजेको भेट्नुपर्ने छ, अहिले अलरेडी 6:30 बजिसकेको छ। दाइ के हो दाइ? दाइ रमाइलो भएछ नि।
एकदम यस्तो रमाइलो भएको छ कि मलाई जिन्दगीमै भएको छैन।
एकदम। हाम्रोमा गणेश दाइमा हुनुहुन्छ। फेरि एकचोटि दाइ, म त दाइ एउटा
म त जान्न होला, धेरै गर्मी भयो, म जान्न होला भनेर भन्न मिलेन होइन,
जान्न होला भयो। अब तर हामी अहिले चाहिँ मिलेन, तर बोर्डमा हामी यसरी कुदेर भए पनि जानुपर्छ,
जानुपर्छ। जुन स्थितिले हामी जाने भनेर आइयो त्यो चाहिँ छोड्न हुँदैन है।
त्यो त छोड्नु भएन। ऊ अगाडि यसरी बोट पनि हामी यसरी नै बोटमा जानु चाहिँ लागेको। दाइ अगाडि हुनुहुँदैछ, हामीलाई चाहिँ यहाँ कुदायो कुदाइ टक्कसँगले यो हाम्रो दाइ कुद्नु हुँदैछ यार बिचरा, तर भेटिन्छ। हामी चाहिँ यसमै जानु खोजिरहेछौँ। तर यो ठाउँ चाहिँ दामी भ्यू छ है, म त्यो चाहिँ भन्न सक्छु है। अनि यहाँ हाम्रो दाइ हुनुहुन्छ, यो सब रेस्टुरेन्टको लागि हो। कसमले यति बेलै हो क्या यो सारा चाहिने भनेको चाहिँ यही बुढाबुढीकै टाइममा होइन दाइ?
कस्तो आमाहरू आउँछ,
हामी यही बोटमा जानुको लागि चाहिँ हामी आइरहेछौँ। राजु दाइ र म चाहिँ लास्ट कुदियो। हाम्रो दाइ यहाँ जस जोस चाहिँ छ क्या। कति उमेर हुनुभयो अरे? 40 पुग्नु भएन? 40 पुग्नु भएछ हो। त्यो पनि यो जोस चाहिँ अझै छ।
तर फिटिङ फाइन हुनुहुन्छ।
थोरै पेट लागेर मात्रै न त अरू सबै ठिकै छ। त्यो त मान्नुपर्छ एकदम। हामी फाइनली बोट भएको ठाउँमा आइपुग्यो।
लोसमलाई होइन।
कुदौँ कुदौँ ल, हामी चाहिँ बोटको लागि चाहिँ एकदम हामी कुदिरहेको छौँ। किनभने टाइम छैन हामीसँग, एकदम नाजुक टाइम हो। हाम्रो दाइलाई गरौँ भएछ अलिकति भारी यस्तरी छ। अब हामी लगभग पुगिसक्यौँ। ए गएर सोध्ने हो पुछ्ने हो। फाइनली हामीले बोटको लागि चाहिँ बुक गरियो होइन, तर हामीले सोचेको जस्तो बोट चाहिँ भएन। हामीले सानो बोट भयो, हाम्रो बोट यो भयो अहिलेको हालमा चाहिँ। अब अर्कोचोटि आउँदा चाहिँ यसो प्लान बनाएरै आउनुपर्छ होइन दाइ? के भन्नुहुन्छ?
हो, अहिले भएन, टाइमिङको टाइम सर्ट भयो।
हजुर
अर्कोचोटि सबै ग्रुप बनेर
हजुर,
है।
यस्तो छ भ्यू यहाँ दामी। अनि हाम्रो बोट चाहिँ यो हामीले जाँदैछौँ सट्टसँगले। दाइ चाड्नु हुँदैछ, हम जा रहा हूँ।
किधर इधर बैठेगा?
पूरा हमारा है आज 1 घंटे के लिए है ना? बस दाइ, how you feel यार?
कस्तो फिल गरिराख्नु भएको छ भन्नु त?
हजुर?
कस्तो फिल गरिराख्नु भएको छ?
Excited.
Only good, only excited. दाइ, तपाईँलाई, what about you दाइ?
के भनौँ र खै, म त जान्न होला।
Okay, sure.
Sure.
सरर हामी चाहिँ बोट चढिसक्यो। त्यहाँ साथीले, यो भाइले चलाइसक्यो। टक्कसँगले यस्तोरी हामी घुम्दैछौँ मरिना, सरर जान्छ होइन। हाम्रो यहाँ दाइ हुनुहुन्छ, राजु दाइ अगाडि, यहाँ दाइ हुनुहुन्छ, गणेश दाइ, अनि म यहाँ छु।
मनको कुरा मनमै हुन्छ, देखिँदैन हेरी, मेरा कति बाध्य।
यो बोटहरू चाहिँ यस्तो यस्तो छ है, हेर्न पर्यो है। अब के भन्छ, अब लगभग हाम्रो टाइम पनि सकिन लागिसक्यो। अब तपाईँको भिडियो लामो हुन थाल्यो। Thank you so much है, लास्टसम्म हेरिदिनु भयो। यसो लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु नभुलिदिनु होला।